नमस्ते सम्पूर्ण आदरणीय दर्शकहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले म तल्लो दुम्लिङको सडकमा आइसकेको छु भने आज चाहिँ धरानबाट चाहिँ ठुलो जम्बो टोली चाहिँ आउँदै हुनुहुन्छ र उहाँहरूलाई स्वागत गर्नको लागि म यहाँ उपस्थित भइसकेको छु। अब म तपाईँलाई ढिलो नगरिकन म उहाँलाई देखाउँदैछु, आइपुग्नु भएको छ धरानबाट।
मेरो भीम कुमार लिम्बू।
कहाँबाट हजुर?
मेरो घर चाहिँ ताप्लेजुङ हो। हामी धरानको टोलीबाट आउँदै गरेको।
ओहो,
कतिजनाको समूहमा आइराख्नु भएको?
आज हामी 30 जनाको।
धरानको टोली।
30 जनाको समूहमा आउनु भएको। ओहो, तपाईँहरू भन्दा अगाडि पनि अरू छन्?
यता 3 जना जति जानुभयो होला।
तिनजना जानु।
3 जना जति। आज विशेष गरेर चाहिँ दार्चुलाको पुल निर्माणको लागि श्रमदान भयो नि त, कतिको उत्साहित हुनुहुन्छ
हजुर, श्रमदानकै लागि आएको।
एकदम
उत्साहित अब एकदमै हो।
है?
अब उता पूर्वको मान्छे पश्चिममा अब सघाउन पाइएको छ है।
जिन्दगीमा कहिले आउँछु भनेर नसोचेको ठाउँमा आइएको छ होइन।
है।
अब जसले होइन उहाँ यो पुल बनाउनको लागि जो सहयोग गर्नुभएको छ नि उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले गरेरै हामी यहाँसम्म श्रमदान गर्न नै आइपुगेका छौँ होइन। एउटा अब भावी हाम्रो जो हाम्रो पुस्ताहरूलाई एउटा मेसेज पनि हो नि त यो, यसरी मिलेर गर्नुपर्छ है।
हजुर हजुर,
अब एउटा विकसित जिल्लाले एउटा विकट जिल्लालाई सघाउनुपर्छ। यो देशको यो जिल्लामा बस्ने पनि त नेपाली हो नि होइन।
ओहो,
पूर्वमा हामीले जति सेवा सुविधा भोग्छौँ उनीहरूले पनि यत्तिकै पाउने अधिकार छ नि त उहाँहरूलाई होइन।
छ
त्यही भएर पनि अब हामीहरूले उहाँहरूलाई सघाउन आएको एक प्रकारले चाहिँ उहाँहरूलाई एकदम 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 प्राकृतिक सौन्दर्यले भरिपूर्ण एकदम है।
उत्साहित हुनुहुन्छ है?
यतिको यो ठाउँमा गइएको थिएन आजसम्म, एकदम खुसी एकदम एकदम जस प्राकृतिक सौन्दर्यले त भरिपूर्ण, तर एकदम विकट रहेछ है।
है, भूगोल कस्तो रहेछ यो?
भर्खर भर्खर विकासहरू आइपुग्दो रहेछ, भर्खर भर्खर बाटोहरू, तर एकदम दुर्गम रहेछ।
हजुर हजुर।
तर हावापानीदेखि लिएर यहाँको मान्छेहरूको बोलीहरू एकदम मिठो रहेछ, एकदम खुसी लाग्यो हामीलाई।
ए, यहाँका स्थानीयहरूसँग नि कतै भेट भयो?
हजुर, बाटोमा भेट भयो उहाँहरूसँग नि, उहाँहरूले नि एकदम जस हामीलाई एकदम मान्नु हुँदो रहेछ क्या।
हजुर।
कस्तो एकदम अब पहिलोचोटि भेट्दा नि पहिला नि भेटेर एकदम राम्रो सम्बन्ध भयो जस्तो गरेर उहाँहरूले हामीलाई आत्मीयता देखाउनु भयो, एकदम खुसी लाग्यो उहाँहरूसँग भेटेर। ल है,
ओहो, हजुरको शुभ नाम चाहिँ?
ल हजुर।
म पूर्ण कुमार राई, झापा अर्जुनधारा 2बाट।
कहाँबाट हजुर? तपाईँहरूको चिन्जान थियो कि थिएन बिचमा?
ऊ चाहिँ मेरो भाइ, जेठा मामाको छोरा,
भाइ ए ल,
ए चिन्जान सल्लाह गरेर आउनुभएको रहेछ।
चाहिँ ताप्लेजुङबाट।
सल्लाहले आउनुभयो।
ल धन्यवाद।
हजुर।
ल, थप कुराकानी हामी पछि फेरि गर्ने नै छौँ।
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि युवा श्रमदाताहरूसँग चाहिँ अन्तरङ्ग कुराकानी भएको छ। उहाँहरूले चाहिँ नि अत्यन्तै सकारात्मक हिसाबले हेर्नुभएको रहेछ भन्ने खालको उहाँले जानकारी गराउनु भएको छ भने अहिले ल फाइनल्ली धरानको टिम चाहिँ अहिले आइसकेको छ भने उहाँलाई स्वागत गर्नको लागि हामी सडकमा आइसकेका छौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
एकदम
कस्तो रह्यो यात्रा?
यात्रा एकदम राम्रो।
एकदम राम्रो।
राम्रो रह्यो है?
हजुर,
कस्तो लागिरहेको छ यो ठाउँहरू हेर्दाखेरि?
दार्चुलाको पुल निर्माणको लागि साथीहरू,
एकदम यो हेर्दाखेरि त मान्छे
हामी यति बेला
अलि मासतिर
बस्दाखेरि चाहिँ अलिक।
श्रमदाताहरूको सामान लिएर आउँदै गरेको यो
अलि कस्तो रह्यो यो ठाउँ हेर्दाखेरि, कस्तो लागिरहेको छ?
एकदम ठाउँ चाहिँ राम्रै हो, तर विकास चाहिँ अलिक हजुर
विकट छ है, सुविधाको हिसाबले चाहिँ अलिकति समस्यै रहेछ, तर प्राकृतिक हिसाबले त राम्रो छ नि।
राम्रो, एकदम प्राकृतिक हिसाब मन हजुर एकदम राम्रो
मन पर्यो ठाउँ? 3 दिनको यात्रामा केही अप्ठ्यारो गाह्रो साह्रो परेन?
के रहेछ छैन, के रहेछ यहाँ?
राम्रो सुविधाजनकै आउनुभयो?
परेन। हजुर हजुर।
ए ल, हजुरको शुभ नाम?
कल्पनै नगरेको
समीर मगर, धरान 5,
ए हस्, कहाँबाट?
हाम्रा बाबुबाजेले
धरान 5बाट, देउरालीबाट?
ठिङ्गाबारी।
आइनपुगेको ठाउँमा कसले
ए ठिङ्गाबाट। ल हस्, धन्यवाद।
हुन्छ।
हस् धन्यवाद। ल हेर्नुहोस् है, हाम्रो धरान 5बाट ठिङ्गाबारीबाट पनि आउनुभएको रहेछ। मैले उहाँहरूसँग पनि अन्तरङ्ग कुराकानीहरू गरेको छु भने ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ यसरी 2जना 3जना भएर चाहिँ नि आइरहनु भएको छ। म तपाईँलाई देखाइरहेको छु भने अहिले चाहिँ तपाईँको खच्चडमा सामानहरू पनि ल्याइरहनु भएको छ, हामी देख्न सक्छौँ। र यो ठाउँ अत्यन्तै सुन्दर ब्युटिफुल भएकोले गर्दा पनि तपाईँहरूलाई मैले देखाइरहेको छु। यो तलको महाकाली बगिरहेको छ। अहिले चाहिँ तपाईँको हिजो अस्ति मात्रै पानी बाढी आएको कारणले गर्दाखेरि होला सायद अहिले पनि पानी चाहिँ धमिलै छ। पारिपट्टि इन्डियाको बाटो छ, सडक छ, एकदम चिल्लो छ त्यहाँ। त्यो बाटो हुँदै चाहिँ तपाईँको लिपुलेक कालापानीतिर जाने, लिम्पियाधुरातिर जाने बाटो हो भने यो नेपालको बाटो हो। नेपालको बाटो चाहिँ तपाईँको भर्खर मात्रै नेपाली सेनाले चाहिँ यसरी बाटो खोलेको छ भने ल हेर्नुहोस्, यसरी चाहिँ हामी देख्न सक्छौँ। अहिले चाहिँ धरानको टिम आइरहनु भएको छ। हाम्रो श्रमदाताहरू दार्चुला दुम्लिङको पुल निर्माणको लागि आउँदै हुनुहुन्छ र हामी बाटोमा उहाँलाई स्वागत गर्दै उहाँहरूको विचारहरू लिइरहेको छौँ। अत्यन्तै खुसीको कुरा हो, धरान भन्ने बित्तिकै नेपालको अत्यन्तै सुन्दर ब्युटिफुल प्लेसको रूपमा चिनिन्छ, हर्क साम्पाङको सहर भनेर पनि चिनिन्छ। त्यही ठाउँबाट चाहिँ नि श्रमदाताहरू आइरहनु भएको छ। उहाँहरूसँग अगाडि पनि मैले अन्तरङ्ग कुराकानी गरेको छु, यहाँको विषयवस्तु, यहाँको भौगोलिक बारेमा पनि सोधेको छु र उहाँले अत्यन्तै राम्रो भन्नुभएको छ। ल अहिले पनि पछाडि आइरहनु भएको छ हाम्रो श्रमदाताहरू, उहाँहरूसँग पनि हामी स्वागत गर्नेछौँ र कुराकानी गर्नेछौँ। ल दर्शक महानुभावहरू, प्रतीक्षाको घडी करिब करिब सकिन लागेको छ भने अहिले धरानबाट आउने हाम्रो अग्रज, हाम्रो आदरणीय दिदीहरूको आगमन भएको छ। तपाईँहरूलाई स्वागत छ, दुम्लिङ दार्चुलामा स्वागत छ। हे ल दर्शक महानुभावहरू, हाम्रो धरानका अत्यन्तै अगुवा हाम्रो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूको ठुलो योगदान छ। थुप्रै थुप्रै ऐतिहासिक संरचना धरानमा बनाइसक्नुभएका अग्रज श्रमदाताहरूलाई चाहिँ मैले स्वागत गरेँ। दिदी नमस्कार, कस्तो यात्रा रह्यो दिदी?
नमस्कार। एकदम नै अलिकति कठिन भए तापनि एकदम खुसी रमाइलो यात्रा भएको छ।
कस्तो लाग्यो यो ठाउँ?
एकदम नै अद्भुत ठाउँ रहेछ होइन। त्यो ठाउँहरूलाई यसरी हेर्दै आउँदैछौँ। त्यो सालपछिले चाहिँ कुरोहरू कथाहरू गर्दै आउँदैछौँ।
हजुर
साँच्चीकै नै अद्भुत ठाउँ रहेछ। यहाँ चाहिँ एकखेप चाहिँ आउनु पर्ने रहेछ जस्तो लागिरहेछ।
हजुर, घुम्नको लागि प्रकृतिको हिसाबले त यो त स्वर्गै जस्तो छ होइन, सुविधाको हिसाबले मात्रै अलिकति कम होइन, अभाव छ, तर जे होस् तपाईँहरूको यात्रा राम्रै भयो नि।
हजुर, स्वर्गै। हजुर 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 हजुर, एकदम रमाइलो राम्रो।
हजुर, धेरै राम्रो, धेरै रमाइलो लागेको छ।
हजुर, रमाइलोसँग एउटा
यहाँ
धेरै रमाइलो।
हजुर हजुर
आइपुग्दाखेरि एकदम डाँडा काँडा चिसो।
तपाईँलाई देख्दा झन् खुसी लाग्यो हौ।
हो त हामीले तपाईँहरूको पल पलको अपडेटहरू लिइरहेको थियौँ होइन।
अब त आइपुग्यो जस्तो लाग्यो। हामीले पनि हेर्दै थियौँ।
तपाईँहरू बाटोमा आउँदैछ भनेपछि हामी पनि भाग्दै भाग्दै लगभग यहाँनिर 1.5 घन्टा 2 घन्टाको बाटो आएर तपाईँहरूलाई स्वागत गर्न आएको छौँ।
कति खुसी लाग्यो तपाईँहरू
अनि त है,
हजुर
यसरी होइन आएर यसरी स्वागत गर्नु, यस्तो स्वागत गर्नुहुन्छ भन्ने अब
अनि यत्रो टाढो आउनुभयो तपाईँहरू पनि।
हजुर
हामीलाई त उनै थिएन होइन, तर पनि यहाँ आइपुग्नु भएछ, कति खुसी लाग्यो तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरू आउने बित्तिकै यो दार्चुला नै उज्यालो भएको छ दिदीहरू होइन।
उज्यालो भएर जोस।
तपाईँहरू गार्जेन एउटा अभिभावकको रूपमा आउनुभएको छ, खुसी लाग्यो।
अहिलेसम्म अब टिभीमा हेरिरहेको थियौँ होइन, युट्युबमा।
हजुर
अब अहिले चाहिँ यहीँ आइपुग्दाखेरि चाहिँ यस्तो देखेर झन् रमाइलो खुसी झझरो आइपुग्दाखेरि झन्।
हजुर
सबै साथीहरूलाई पनि सम्झेको छौँ होइन, हाम्रो विदेशमा भएको, देशमा
हो त, सबै सबैलाई
हजुर
भएको नातागोता सबैलाई सम्झेको छौँ है हामीले
धेरै रमाइलो छ।
हजुर हजुर, ल एकदमै खुसी लाग्यो।
यहाँनिर।
अब फेरि हामी गफ गर्दै जानेछौँ है दिदी।
हुन्छ।
हस् ल, धन्यवाद। ल है, यहाँ यसरी चाहिँ हाम्रो आदरणीय दिदीहरू आउँदाखेरि उज्यालो भएको छ दार्चुला दुम्लिङ पुल बन्ने भयो पक्का। माननीयज्यूको मिसन, उहाँको भिजन सफल। हाम्रो अग्रज दिदीहरूको आगमनले साँच्चीकै पनि उज्यालो भएको छ। म तपाईँलाई देखाइरहेको छु, अझै पनि पछाडि आइरहनु भएको छ हाम्रो महान श्रमदाताहरू, अग्रज श्रमदाताहरू। धरानको विभिन्न संरचना, ऐतिहासिक संरचनाहरू चाहिँ उहाँहरूले नै, उहाँहरूकै नेतृत्वमा, उहाँहरूकै श्रमदानमा सफल भइसकेपछि दार्चुलामा उहाँहरूले पाइला टेक्नु भएको छ। अब पुल निर्माण हुने भयो। उहाँहरूको पाइलाले दार्चुलाको झोलुङ्गे पुल निर्माण कार्य अब सम्पन्न पक्कै पनि हुने भयो। ल हेर्नुहोस् है, अझै आउँदै हुनुहुन्छ हाम्रो महान श्रमदाताहरू, उहाँलाई हामी प्रतीक्षा गरिरहेको छौँ, पछाडि आउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, हाम्रो धरानबाट आएका श्रमदाताहरू, महान श्रमदाताहरू फेरि पनि अर्को ग्रुप आइसकेको छ। उहाँलाई स्वागत गर्नको लागि हामी आतुर छौँ र अगाडि आइसकेको छ। हामी ढिलो नगरी तपाईँहरूलाई चाहिँ देखाउनेछौँ। अत्यन्तै महान श्रमदाताहरूको आगमन हुँदैछ, म तपाईँहरूलाई देखाउँदैछु। दर्शक महानुभावहरू, फाइनली हाम्रो धरानबाट आउनुभएका महान श्रमदाताहरूको आगमन भइसकेको छ। दार्चुला दुम्लिङ त्यत्तिकै उज्यालो भएको छ। ल सर म्यामहरूलाई सबैलाई स्वागत छ।
आइपुग्यो दार्चुला।
कस्तो रह्यो यात्रा तपाईँहरूको?
यात्रा निकै राम्रै नै रह्यो भनौँ न। हामी अब कोही झापादेखि आएको छौँ, कोही कोही धरानबाट होइन, कोही ताप्लेजुङ, कोही यता इलामबाट आउनु भएको छ होइन।
हजुर हो,
जे होस् राम्रो छ।
तपाईँको शुभ नाम र तपाईँ चाहिँ कुन ठाउँबाट?
मेरो नाम युङसाङ खम्बु, म झापा बिर्तामोडबाट दार्चुला पुलको लागि।
हजुर हजुर, कतिजना आउनु भएको छ झापाबाट?
झापाबाट मेरो टिममा चाहिँ हामी चाहिँ 4जना आएको छौँ।
4जना आउनु भएको छ।
अब उहाँहरूको टिम कति हुन्छ भनिदिनु होला।
हजुर, यात्रा कस्तो रह्यो सर?
र यात्रा एकदम राम्रै लाग्यो एकदम, किनभने नि यो चाहिँ मलाई कस्तो अब हाम्रो पूर्व जस्तो होइन रहेछ अब यहाँको बाटोघाटो हेर्दा।
यो ठाउँ कस्तो लाग्यो यहाँको? हो,
तर हामी चाहिँ अब इन्डिया हुँदै आयौँ र अलिक छिटो पनि भयो जस्तो लाग्यो। अब बाहिरबाट यताबाट आएको थियो भने चाहिँ कति दिन लाग्छ त्यो चाहिँ थाहा भएन। तर यताबाट चाहिँ इन्डियादेखि आउँदा चाहिँ अलिक सजिलो पनि हुँदैछ, छिटो पनि।
छिटो है।
हिँड्नु चाहिँ पर्छ, अब गाडी आउँछ उता।
भनेपछि यात्रा राम्रै भयो।
यात्रा एकदम राम्रो, एकदम राम्रो सुविधा नै भयो भनौँ न।
हजुर।
र अब यहाँसम्म आइरहँदा अब दार्चुलामा पुल बनाउनको हामी चाहिँ अब उहाँ श्रमदाता यहाँसम्म आएर खट्नु खट्नु भनेर सहयोग गर्न लागि एकदम आतुर नि।
आतुर हुनुहुन्छ?
अब पुगेपछि अब भोलिदेखि र अघिदेखि सोधिरहेको छु कता हो कता भन्दै, अब भोलिदेखि चाहिँ अब सुरु गर्नुपर्छ होला हामी पनि।
आतुर, कहिले पुगौँ भइरहेछ? ए हजुर, ल हस्, धन्यवाद, धन्यवाद हजुर।
अब हामी युवाहरू आएको छौँ, युवा चाहिँ एकदम हर्क साम्पाङज्यूलाई चाहिँ हामीले एकदम साथ दिन आएको छौँ पूर्वबाट होइन पश्चिमसम्म दार्चुलासम्मको श्रमदाताहरू चाहिँ हामीले चाहिँ अब यो पहिचान जोगाउनको लागि र उहाँलाई अगाडिको लागि हामी आएको छौँ।
हजुर, खतरा हुनेछ त्यहाँ होइन? हजुर हजुर, हस्, धन्यवाद।
अब त्यही हो भनौँ न, राम्रै छ आज।
सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते सेवा, आरामै छु।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ म श्रमदाता विक्रम सुब्याङ है।
हजुर,
मेरो घर चाहिँ मेची पारी इलाम जिल्ला, मेची पारी, ए होइन सरी, कोसीपारी इलाम जिल्ला, इलाम जिल्लाबाट आएको।
मेची ए कोसीपारी इलाम जिल्लाबाट आउनुभयो, सुन्दर ठाउँबाट।
जस
कस्तो यात्रा कस्तो रह्यो र यो ठाउँ कस्तो लागिरहेको छ?
यात्रा त एकदम राम्रो रह्यो, एकदम है सहज रह्यो। ठाउँ त एकदम स्वर्ग जस्तो रहेछ है। जस चिताको भन्दा धेरै फरकै रहेछ है, डाँडाकाँडा एकदम है, एउटा सौन्दर्य होइन, प्राकृतिकमा आफै पनि राम्रो है।
हजुर।
जस खुसी लाग्यो है यो ठाउँ हेर्नु पाउँदा। जस इलामबाट जस मसँग म लगायत एकजना साथी हुनुहुन्छ, उहाँ अगाडि नै गइसक्नु भएको छ, म दुईजना हो।
इलामबाट कतिजनाले रिप्रेजेन्ट गर्नु छ? ए दुईजना। हो।
जस म चाहिँ जे भए पनि उहाँ इलामैबाट भए पनि उहाँ अर्कै गाविसबाट, म चाहिँ हाल इलाम नगरपालिका 1 साबिक साखेङबाट आएको है। जस
इलाममा श्रमदान त अब गर्नै भएको, तर यो सुदूरपश्चिमको दार्चुलामा जस पुलको श्रमदान गर्नको लागि कतिको आतुर हुनुहुन्छ?
एकदम एकदम एक्साइटेड है, एकदम खुसी है। किनभने जति बेला पनि हाम्रो हर्क सर साम्पाङ, हाम्रो आदरणीय संसदीय पार्टी अध्यक्ष माननीयज्यू हर्क साम्पाङज्यूले जस्तो चुनावभन्दा अगाडि हाल्नुभएको थियो नि फोटो, त्यतिखेर नै मलाई एकदम म पनि त्यहाँ गएर एकदम श्रम गर्छु है। जस दार्चुलावासीको समस्या भनेको हामी इलामवासीको, आम नेपालीवासीको समस्या पनि त होइन, त्यसको लागि किन हामीले श्रम नगर्ने त होइन? उहाँ एक्लैले मात्रै सम्भव छैन नि त होइन। त्यही कारणले गर्दा म चाहिँ जस इलाममा अहिले एकदम काम छ है, बर्खाको टाइम चिया टिप्नुपर्छ, अलैँची रोप्नुपर्छ, हरेक गर्नुपर्छ। अहिले भनेको माना खाएर मुरी उब्जाउने बेला हो, तपाईँहरूलाई थाहै छ। तर पनि त्यो अवस्था पनि छोडेर म चाहिँ एउटा छोरा मान्छे भएपछि होइन, गरौँ न त, श्रमदान गरौँ, एउटा बोलिसकेपछि होइन, बोलीको बोल त पुरा गर्नु पऱ्यो नि। त्यही भएर म जस घर परिवारलाई पनि मनाएर होइन, सम्झाएर म श्रम गरेर आउँछु। जब एकै महिना त हो होइन, एक महिना पछाडि फर्केर फेरि घरैमा श्रम गर्ने हो। हामी त किसान हो होइन, किसान लेभलको मान्छे हो। त्यसैले एकदम आतुर भएर चाहिँ जे श्रम गर्न आएको है त म।
अच्छा, भनेपछि पुल सकेपछि मात्रै जाने सोचले आउनु भएको छ कि के छ?
अब हेरौँ के हुन्छ। यहाँनिर धरानबाट जस हाम्रो अग्रज दाईहरूले चाहिँ पुलै सकेर जाने युवाहरू चाहिँ भन्दै हुनुहुन्छ त्यसमा होइन।
ए
अब के हुन्छ कसो हुन्छ, अब घरको समस्या पनि हेरौँ, नत्र चाहिँ जस सकेरै जाने पनि एउटा है, ओपनिङै गरेर जाने पनि एउटा मलाई
हो, यो जेठ महिनाको अन्तिम भित्रमा सक्ने भन्ने खालको कुरा उठिरहेको छ होइन?
हो। त्यसो भए त बसिन्छ एकदम ओपनिङ गरेर हाम्रो हर्क सरलाई पनि भेटेर है, एकदम आउनुहुन्छ।
उहाँ पनि आउनुहुन्छ त्यसो उद्घाटनमा होइन, भेटघाट गरेर मात्रै फर्किनु पाउँदा चाहिँ झन् खुसी हुनुहुन्छ होइन?
त्यसो भए हजुर भेटघाट गरेर जाने, हजुर एकदम झन् खुसी है, झनै खुसी।
हजुर, ल हस्, धन्यवाद, thank you so much.
हजुर हस् sir, हस् हजुर
ल तपाईँलाई स्वागत छ। अब फेरि बाँकी हामी गफ गर्नेछौँ उता है।
हुन्छ हुन्छ, आउनुहुन्छ ल, हस् हस्।
ल हजुर, हस् हस्, धन्यवाद। हस् ल, इलामबाट हुनुहुन्थ्यो, अत्यन्तै सुन्दर नेपालको अत्यन्तै सुन्दर ब्युटिफुल ठाउँ इलामबाट हुनुहुन्छ हाम्रो युवा श्रमदाता।